भगवान ठूलो कि महापुरुष, वेदशास्त्र के भन्दछन् त? जान्नका लागि सनातन धर्म प्रवचन श्रृंखला भाग 102 हेर्नुहोस्।
राधे राधे। सनातन धर्म प्रवचन श्रृंखलाको क्रममा अहिलेसम्म हामीले यही बुझ्यौं कि हामी सबै अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द चाहन्छौँ। यस्तो आनन्द भगवान नै भएकाले भगवानलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौँ। तर भगवान त पहिले हामी भित्रै हुनुहुन्छ, त्यसैले बाहिरबाट प्राप्त गर्नु नै छैन। अतः केवल जाने पुग्छ, जान्ना साथ भगवान मिल्नुहुन्छ। तर भगवान त हाम्रो इन्द्रिय मन बुद्धिभन्दा पर हुनुहुन्छ, त्यसैले हामी हाम्रो इन्द्रिय मन बुद्धिद्वारा भगवानलाई जान्न सक्दैनौँ। फेरि कसरी सम्भव छ त भगवानलाई जान्नको निम्ति? भगवत कृपाद्वारा। जसमाथि भगवानले कृपा गरेर आफ्नो दिव्य इन्द्रिय मन बुद्धि प्रदान गर्नुहुन्छ, उसैले भगवानलाई देख्न सक्छ, सुन्न सक्छ, अनुभव गर्न सक्छ, जान्न सक्छ। र भगवानको कृपा प्राप्त गर्नको निम्ति उहाँको एउटा शर्त छ, जसको नाम हो शरणागति। त्यसैले सबैभन्दा पहिले भगवानको शरणमा जानु छ। केले जाने भगवानको शरणमा? मनले। यहाँहरूले भुल्नु भएको छैन होला। तर अहिले हाम्रो मन संसारी विषयहरूमा आसक्त छ, त्यसैले संसारमा सुख छैन, भगवानबाट नै मलाई सुख मिल्छ, यसको बारम्बार अनेक उपायद्वारा चिन्तन गरेर पहिले मनलाई संसारबाट हटाउनु पर्छ, अर्थात् वैराग्य धारण गर्नुपर्छ। जब हाम्रो मन संसारबाट हट्दछ, वैराग्य मिल्छ हामीलाई, तब हामीलाई एउटा तत्त्वको आवश्यकता पर्छ जसलाई गुरु भनिन्छ। गुरु त्यो तत्त्व जसले हामीलाई भगवानको शरणमा कसरी पुग्न सक्छौँ हामी, त्यो ज्ञान प्रदान गर्छ। हामीले महापुरुषको परिचय, कसलाई महापुरुष भनिन्छ, परिभाषा, त्यसको बारेमा पनि चर्चा गर्यौं र यही बुझ्यौं कि हामी जस्तै जीवात्मा हुन्, तीमध्ये जसले भगवानलाई प्राप्त गरे उनीहरूलाई महात्मा भनिन्छ या महापुरुष भनिन्छ। र जुन महापुरुषको अधीनमा रहेर हामी तत्त्व ज्ञान प्राप्त गर्छौं, साधना गर्छौं, त्यो महापुरुष हाम्रो निम्ति गुरु हुनुहुन्छ। र यस्तो गुरु अथवा महापुरुषमा दुईवटा योग्यता हुनु अनिवार्य हो। पहिलो, श्रोत्रिय हुनु पर्यो, वेद शास्त्रको ज्ञान हुनु पर्यो। दोस्रो, ब्रह्मनिष्ठ हुनु पर्यो, भगवानलाई प्राप्त गरेको हुनु पर्यो। कसरी जान्न सक्छौं कोही महापुरुष हो कि होइन, योग्य छ कि छैन? बाहिरी व्यवहारबाट हामी जान्नै सक्दैनौँ। किन? किनकि जो वास्तविक महापुरुष हुनुहुन्छ उहाँहरूको बाहिरी व्यवहार हामीले चर्चा गर्यौं, सनकादि परमहंस, अनेक राजा महाराजाहरू जो महापुरुष हुनुहुन्थ्यो, सबैका बाहिरी व्यवहार प्राकृत समान छन्। त्यहाँ हामी कामको व्यवहार देख्छौँ, क्रोधको व्यवहार देख्छौँ, अज्ञानको व्यवहार देख्छौँ। अर्कोतर्फ जो दम्भी हुन्, जसलाई आफ्ना चेला चपेटाहरू चाहिएको हुन्छ, उनीहरू महापुरुषले जस्तै त्यागी वैरागीको व्यवहार निभाउन सक्छन्, केही समय प्रवचन दिन सक्छन्, पहेँलो वस्त्र लगाउन सक्छन् र हामीलाई जे चाहिएको छ, जस्तो मनपर्छ त्यस्तै कुरा गरिदिन्छन्। हामीलाई संसार चाहिएको छ, पकौडा खाऊ, तिम्रो सबै दुःख कष्ट समाप्त हुन्छ, तिमीले जागिर पाउँछौ, छोरीको विवाह हुन्छ, यस प्रकारले उपदेश दिन्छन्। हाम्रो मन बुद्धिको अनुसार हामीलाई मनपर्छ, हामी त्यही चङ्गुलमा फस्छौँ। बाहिरी व्यवहारबाट सम्भव छैन। अब दुईवटा जिज्ञासा प्रश्न हामीले हिजो छोडेका थियौँ कि महापुरुषहरूको जुन बाहिरी व्यवहार हो त्यो प्राकृत हुन्छ भनेर हामीले शास्त्र वेदद्वारा बुझ्यौँ, इतिहास हेऱ्यौँ। यस प्रकारका प्राकृत व्यवहारहरू महापुरुष किन गर्छन्? झन् जुन हिजो हामीले चर्चा गरेका थियौँ, शास्त्रमा जति पनि खल पात्रहरू छन्, रावण इत्यादि, कुम्भकर्ण इत्यादि, ती पनि महापुरुष हुन्। अब उनीहरूको बाहिरी व्यवहारलाई हेरेर महापुरुष हुन् कि होइन हामी कसरी चिन्न सक्छौँ? हामी त राक्षस रहेछ, दैत्य रहेछ, असुर रहेछ भनिदिन्छौँ महापुरुषलाई बाहिरी व्यवहार देखेर। यस प्रकारका बाहिरी व्यवहारहरू, जुन विपरीत विपरीत व्यवहारहरू, प्राकृत समान व्यवहारहरू, गडबड व्यवहारहरू महापुरुषहरूले किन गर्नुहुन्छ, यो एउटा प्रश्न थियो। दोस्रो, ठिक छ, व्यवहार प्राकृत समान अथवा गडबड व्यवहार जेसुकै कारणले गर्नुहोस्, उहाँहरूलाई थाहा होला, तर हामीलाई त अहिले गुरु चाहिएको छ। कस्तोलाई गुरु भन्ने, कसरी चिन्ने, यो समस्याको समाधान कसरी हुन्छ त, यो दोस्रो प्रश्न थियो। हामी एउटा बाटोमा हिँड्दैछौँ, हाम्रो लक्ष्य प्राप्तिको निम्ति एउटा चोकमा आयौँ, गुरुतत्व पनि चर्चा गरिसकेर अब यी प्रश्नहरूको समाधान गरेर अगाडि बढ्नु पूर्व यी प्रश्नहरूकै समाधानको निम्ति हामीलाई अर्को एउटा प्रश्नको समाधान गर्नु छ। पहिले कहिलेकाहीँ हामी यात्रा गर्दै जान्छौँ, एउटा चोकमा पुगेर फेरि केही त्यहाँ काम हुन्छ, त्यो काम सकेर बल्ल अगाडि बढ्छौँ नि। त्यसै गरी यो जुन फिलोसफिकल यात्रा हो जसमा हामी अहिले गुरु तत्त्वको बारेमा चर्चा गर्दैछौँ, वास्तविक महापुरुष चिन्हको निम्ति बाहिरी व्यवहारबाट सम्भव छैन। कसरी चिन्ने त, किन बाहिरी व्यवहार प्राकृत समान गर्नुहुन्छ? अब यसमा हामी अगाडि बढ्नुभन्दा पहिले अब अर्को प्रश्नको पहिले समाधान गर्नु छ, त्यसपछि हामी अगाडि बढ्न सक्छौँ। कुन प्रश्न हो त्यो? अब ध्यान दिनुहोस्, नयाँ विषय प्रारम्भ हुँदैछ। हाम्रो शास्त्रमा भगवान र महापुरुषलाई लिएर तीन प्रकारका कुराहरू हामी पढ्न सक्छौँ, सुन्न सक्छौँ। तीन प्रकारका सिद्धान्त छन्, तीनवटा। के के? पहिलो, भगवान महापुरुषभन्दा श्रेष्ठ हुनुहुन्छ, ठुलो हुनुहुन्छ। दोस्रो, महापुरुष भगवान भन्दा श्रेष्ठ छ, ठुलो छ। तेस्रो, भगवान र महापुरुष बराबर हुनुहुन्छ। यी तीनवटा सिद्धान्तहरू शास्त्रमा हामी पढ्न सक्छौँ, सुन्न सक्छौँ। कुनै पनि दुईवटा कुरा छन् भने यी तीनवटा मध्ये कुनै एउटा सही हुन सक्छ। या त पहिलो वस्तु दोस्रो भन्दा ठुलो होला, दोस्रो सानो होला, अथवा दोस्रो वस्तु पहिलो भन्दा ठुलो होला, पहिलो सानो होला, अथवा दुवै बराबर होलान्। तीनवटा मध्ये केही हुन सक्छ। र शास्त्रमा यी तीनैवटा कुरा बताइएको छ। यो आश्चर्यको कुरा। एकातिर त शास्त्र भन्दछ कि भगवान नै सर्वोच्च तत्त्व हुनुहुन्छ, न तत् समश्चाभेदिकश्च दृश्यते। श्वेताश्वतरोपनिषद 6:8 वेदले बतायो कि भगवानको समान नै कोही हुन सक्दैन, भगवान भन्दा ठुलो हुने त सपनामा पनि कसैले नसोचे हुन्छ। बारम्बार वेद भन्दछ, यस्मात् परम न परमस्ति किञ्चित्, यस्मात् नाडियो न ज्यायोस्ति कश्चित्। श्वेताश्वतरोपनिषद 3:9। अर्थात् भगवान भन्दा पर केही पनि छैन, कोही पनि छैन। स्वयं तो साम्यातिशयस्त्यधीशः, भागवत 3.2.21 वेदव्यासजीले पनि बताउनुभयो र अनेक स्थानमा बताउनु भएको छ, निरस्त्य साम्यातिशयेन राधसा सुधामणि ब्रह्मणि रंस्यते नमः, भागवत 2.4.14। अर्थात् यी सबै मन्त्र श्लोकहरूको एउटै तात्पर्य हो कि भगवान नै सर्वोच्च तत्त्व हुनुहुन्छ। र भगवानको परिभाषाकै क्रममा पनि यहाँहरूले बिर्सिनु भएको छैन होला, हामीले भगवानका अनेक परिभाषाहरूका बारेमा धेरै पहिले चर्चा गरेका थियौँ। त्यसमध्येको एउटा परिभाषा थियो भगवान सर्वोच्च तत्त्व हुनुहुन्छ। त्यसैले शास्त्रमा पनि त्यही कुरा बताइयो कि भगवान महापुरुषभन्दा श्रेष्ठ हुनुहुन्छ।
र तिनै शास्त्रमा फेरि यो पनि बताइएको छ कि महापुरुष श्रेष्ठ हुनुहुन्छ भगवान भन्दा। मोरे मन प्रभु अस विश्वासा, राम ते अधिक राम कर दासा। राम ते अधिक, अधिक भन्नाले श्रेष्ठ, ठुलो। भगवान राम भन्दा ठुलो को हुनुहुन्छ? रामको दास हुनुहुन्छ, महापुरुष हुनुहुन्छ। र स्वयं भगवान शङ्करजीले बताउनु भएको छ यो कुरा पद्म पुराणको उत्तरखण्डमा। उहाँ भन्नुहुन्छ, आराधनानां सर्वेषां विष्णोर आराधनं परम। जति पनि आराधनाहरू छन् या हुन सक्छन्, तीमध्ये भगवान विष्णुको आराधना, श्रीकृष्णको आराधना सर्वश्रेष्ठ हो। हेर्नुस्, अनेक प्रकारका आराधनाहरू हुन्छन्। तामस आराधना पनि हुन्छ। कैयौँ व्यक्तिहरू भूत प्रेतलाई सिद्ध गर्न प्रयत्न गर्छन्। एकजना मेरै परिचित हुनुहुन्थ्यो जो हाम्रो सत्सङ्गमा हुनुहुन्छ अहिले त। पहिले उहाँ तन्त्र साधना गर्नुहुन्थ्यो। राति 12 बजे गएर बागमतीको पुलबाट बागमतीमा हाम फडाल्नुहुन्थ्यो। पुस माघको जाडोमा रात रातभरि मसान घाटमा साधना गर्नुहुन्थ्यो। त्यो हो तामस आराधना। त्योभन्दा श्रेष्ठ हुन्छ राजस आराधना। राजस आराधना भन्नाले माता पिताको आराधना, पति या पत्नीको आराधना या भक्तिभावले सेवा। संसारी स्वार्थ हुन्छ, त्यसैले व्यक्तिहरू गर्छन्। यो राजसी आराधना, किनकि प्राय माता पिता पति पत्नी सबै राजसी नै हुन्छन् हिजो आज। तामसी आराधनाको फल नरक, राजसी आराधनाको फल यही मृत्यु लोकको कुनै सुख। र अर्को हुन्छ सात्विक आराधना, अर्थात् देवी देवताको पूजा आराधना इत्यादि। जुन स्वर्गका देवी देवता हुन्छन् नि, इन्द्र वरुण कुबेर इत्यादि, अथवा हामी कुल पूजा इत्यादि गर्छौँ, सुन्छौँ, त्यो सात्विक आराधना, त्यसको फल हो स्वर्ग लोकको प्राप्ति। अर्को हुन्छ निर्गुण आराधना। निर्गुण आराधना भन्नाले ज्ञानीहरूले जुन ब्रह्मको आराधना गर्छन् त्यो निर्गुण आराधना हो। त्यसै गरी योगीहरू जुन परमात्माको आराधना गर्छन् त्यो पनि निर्गुण आराधना हो। र भक्तहरू भगवान विष्णुको, शङ्करजीको, गणेशजीको, दुर्गाजीको, कृष्णको आराधना गर्छन्, त्यो पनि निर्गुण आराधना हो। यी जुन निर्गुण आराधना हुन् यी श्रेष्ठ हुन्, किनकि त्यसबाट मोक्ष मिल्छ। र यसपछि भगवान शङ्करजी भन्नुहुन्छ, तस्मात् परतरम देवी तदीयानाम समर्चनम। पद्मपुराण उत्तरखण्ड 253औ अध्यायको 176औ मन्त्र हो यो श्लोक। अर्थात् विष्णुको आराधना भन्दा, भगवानको आराधना भन्दा पनि श्रेष्ठ आराधना हो गुरुको आराधना। यसको मतलब भगवान भन्दा महापुरुष श्रेष्ठ हुनुहुन्छ, यो पनि शास्त्रले बतायो। दुईवटा कुरा आयो। तेस्रो, दुवै बराबर। नारदजीले भन्नुभयो कि तस्मिन् तज्जने भेदाभावात, नारद भक्ति सूत्रको 41औं सूत्र, भेदाभावात बराबर हुन्छन्। नारदजीले त वेदको विरुद्ध कुरा गर्नुभयो, यस्तै लाग्यो, यस्तै प्रतीत हुन्छ। होइन, यदि नारदजीले वेदको विरुद्ध कुरा गर्नुभयो भने हामी नारदजीको कुरा पनि सुन्दैनौँ, किनकि वेद सर्वोच्च तत्त्व हो र त्यही वेद भन्दछ, यस्य देवे पराभक्तिर्यथा देवे तथा गुरौ तस्यैते कथिता यर्था प्रकाशन्ते महात्मन। श्वेताश्वतरोपनिषद 6:23। अर्थात् जस्तो भक्ति भगवानको गर्छौ त्यस्तै भक्ति त्यही भावले गुरुलाई आफ्नो इष्टदेव मानेर गर। किन? किनकि दुवै बराबर हुनुहुन्छ। तुलसीदासजी महाराजले स्पष्ट बताउनुभयो, जानत तुमही तुमही होइ जाई, भगवानलाई जान्ना साथ, प्राप्त गर्न साथ त्यो जीव अब भगवान समान हुन्छ, अब कुनै भिन्नता नै रहँदैन। त्यसै गरी ज्ञानीहरूको त सिद्धान्त नै छ, सयो हवै तत् परमं ब्रह्म वेद ब्रह्मैव भवति, मुण्डकोपनिषद 3.2.9, अर्थात् जसले ब्रह्मलाई प्राप्त गर्छ त्यो ब्रह्म नै हुन्छ, यहाँसम्म बताइदियो वेदले, अर्थात् समान हुन्छ। यसको मतलब तीनवटै कुरा आयो। ल हेर्नुहोस्, अरू त छोडिदिनुहोस्, एउटै ग्रन्थ रामायणमा हेर्नुहोस्, रामायणमै तिनै थरी कुरा आएका छन्। जीव की ईश समान, पहिले तुलसीदासजी महाराजले बताउनु भयो बालकाण्डमा कि भगवान त भगवान नै हुनुहुन्छ, बिचारा जीवले कहाँ समानता गर्न सक्छ। फेरि अयोध्या काण्डमा उहाँले बताउनु भयो जानत तुमही तुमही होइ जाए, भगवानलाई यदि कसैले जान्यो भने भगवान समान नै हुन्छ, बराबर हुन्छ। त्यसपछि उत्तरकाण्डमा बताउनु भयो राम ते अधिक राम कर दासा, अर्थात् महापुरुष श्रेष्ठ हुन्छ। अब संसारमा त दुईवटा वस्तु मध्ये कि त एउटा वस्तु ठुलो हुन्छ, कि त त्यो सानो भएर अर्को ठुलो हुन्छ, कि दुवै बराबर हुन्छन्, तिनटा मध्ये कुनै एउटा हुन्छ। कुनै पनि वस्तुलाई लिनुहोस्, दुईवटा, यी तीनवटा मध्ये एउटै वाक्य सही हुन्छ ती दुईटा वस्तुको बीचमा। तर यहाँ त तिनै थरी कुरा गरियो, यसको मतलब तिनटा मध्ये कुनै एउटा सही होला, बाँकी दुईटा गलत होला। वेदशास्त्रमा तुलसीदासजी महाराजले, नारदजीले केही गडबड कुरा गर्नुभयो होला। यस्तो होइन, शास्त्रमा कुनै पनि कुरा गलत हुँदैनन्, हामीले नबुझ्नु अलग कुरा। त्यसैले त शास्त्र पढ्नको निम्ति, बुझ्नको निम्ति अनेक योग्यताहरू, अधिकारित्व बताइयो र ती योग्यताहरूमध्ये प्रमुख एउटा थियो गुरु अनिवार्य। हामीले चर्चा गरेका थियौँ नि धेरै पहिले कि वेदशास्त्र आफैले पढेर बुझ्न सक्दैनौँ अथवा भगवानलाई जान्न सक्दैनौँ, यहाँहरूलाई याद होला। र त्यस क्रममा हामीले यसको बारेमा विस्तृत रूपमा चर्चा गरेका थियौँ। अब आउनुहोस्, मलाई श्री गुरुदेवको कृपाले जुन ज्ञान प्राप्त छ त्यसको सहायताद्वारा यहाँ म यी तिनै विपरीत कुराहरूको समन्वय गर्न जाँदैछु। अब यी तिनैवटा कुरा सही हुन्, कसरी सही हुन् आउनुहोस् संक्षिप्तमा चर्चा गरौँ। पहिलो लिनुहोस्, महापुरुष र भगवान बराबर हुनुहुन्छ। हेर्नुहोस्, भगवानसँग जुन अनन्त शक्ति छन्, अनन्त ज्ञान छ, अनन्त आनन्द छ, ती सबै भगवानले महापुरुषलाई दिनुहुन्छ। त्यसपछि के हुन्छ? भोग मात्र साम्य लिङ्गा च, ब्रह्मसूत्र 4.4.21, अर्थात् भोगको मामलामा, आनन्दको भोग गर्ने मामलामा दुवै बराबर हुनुहुन्छ, भगवान पनि महापुरुष पनि। जुन भगवानका प्रमुख गुणहरू हुन्, यद्यपि अनन्त गुणहरू छन्, प्रमुख आठवटा गुणहरूमा अपतपात्मा विजरो विमृत्युर विशोको विजिगत्सो पिपासा सत्यकाम सत्य संकल्प, छान्दोग्योपनिषदको मन्त्र हो यो 8.1.5 र 8.7.1 मा पनि यही मन्त्र छ। यी आठैवटा गुणहरू भगवानले महापुरुषलाई दिनुहुन्छ। जब आफ्नो सबथोक भगवानले दिनुहुन्छ त्यसपछि त कुनै हामीलाई शङ्का नै रहेन दुवैजना बराबर हुनुहुन्छ भन्नेमा। यसरी बुझ्नुहोस् दृष्टान्तद्वारा कि मानिलिनुहोस् एउटाले बिजुलीको तारलाई समायो, उसलाई करेन्ट लाग्छ, अर्को व्यक्ति त्यसलाई छुटाउनको निम्ति उसलाई समायो, त्यसलाई पनि करेन्ट लाग्छ, दुवैलाई करेन्ट लाग्छ। अब दोस्रो व्यक्तिले तारमा समाएको त होइन, उसले त अर्को व्यक्तिलाई छोएको, उसलाई समाएको, कसरी करेन्ट लाग्यो त उसलाई? त्यो तारमा जुन करेन्ट छ त्यो करेन्ट त्यो व्यक्तिमा पनि छ, त्यसैले त्यो व्यक्तिलाई समाउनाले अर्को व्यक्तिलाई करेन्ट लाग्यो। जसरी त्यो तारमा र त्यो व्यक्तिमा त्यही समान करेन्ट छ, त्यसै गरी भगवान र भगवानलाई प्राप्त गरेका महापुरुषहरूमा कुनै पनि भिन्नता रहँदैन, समानता हुन्छ, किनकि दुवैले त्यो अनन्त शक्तिको अनुभव गर्नुहुन्छ, भोग गर्नुहुन्छ, अनन्त आनन्दको, अनन्त सुखको। अझै सजिलो दृष्टान्तद्वारा बुझ्नुहोस्।
जस्तै एकजनासँग 1 करोड रुपियाँ छ, करोडपति हो, उसले अर्कोलाई 1 करोड रुपियाँ दियो र यसरी 1 करोड रुपियाँ दिँदाखेरि उसँग घट्दैन मानिलिनुस्, संसारमा त घट्छ, तर ईश्वरीय जगतमा पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। बृहदारण्यको उपनिषदको मन्त्र हो यो 5.1.1। अर्थात् भगवान यस्तो पूर्ण हुनुहुन्छ कि उहाँबाट कसैले पूर्ण निकाल्यो भने पनि फेरि पूर्ण नै रहनुहुन्छ। हामीले परिभाषाको क्रममा चर्चा गरेका थियौँ, भगवानको परिभाषाको क्रममा। र यस प्रकारले जब भगवानले अथवा त्यो एउटा व्यक्तिले 1 करोड रुपियाँ दिन्छ, अब दुवैजनासँग करोड करोड हुन्छ, त्यसैले दुवै बराबर हुन्छन्। त्यसैले गर्दा त भगवानले सन्तको तारिफ गर्नुहुन्छ, सन्त नै यी हुन्, सन्त नै ती हुन्, म त सन्तको अधीनमा छु, म त सन्तको सेवा गर्छु, मेरो निम्ति सन्त नै सबै थोक हुन्। सन्तहरू भगवानको तारिफ गर्नुहुन्छ, उहाँ दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ, मेरो प्राणाधार हुनुहुन्छ, मेरो परम प्रियतम हुनुहुन्छ, मेरो सब थोक हुनुहुन्छ। अस्तु, पहिलो त हामीले तर्कद्वारा बुझ्यौँ कि आनन्दको भोग समान भएकाले भगवान र महापुरुष समान हुनुहुन्छ। अब दोस्रो जुन सिद्धान्त हो कि भगवान सर्वश्रेष्ठ हुनुहुन्छ, यो पनि सही हो। किन? किनकि परिभाषा अनुसार नै सही हो। जुन ब्रह्मको परिभाषा थियो त्यस अनुसार नै भगवान सर्वोच्च हुनुहुन्छ र त्यसै गरी भगवान त स्वामी हुनुहुन्छ र महापुरुष होस् या जीव होस् या भगवानका स्वांश हुन्, सबै भगवानका दास हुन्। दासभूतमिदं तस्य जगत् स्थावर जंगमं श्रीमन्नारायण स्वामी जगतां प्रभुरीश्वरः। पद्मपुराण उत्तरखण्ड 227औं अध्यायको 38औं र 39औं श्लोक। सबै भगवानका दास हुन्। अब चाहे ठिकै छ, सबै अधिकार स्वामीले दिएको होस्, दास त फेरि पनि दास नै हो। भगवान स्वामी हुनुहुन्छ, त्यसैले भगवान सर्वोच्च हुनुहुन्छ। यो जुन आनन्द ज्ञान महापुरुषसँग अनन्त अनन्त छ, त्यसको खानी स्रोत को भगवान नै हुनुहुन्छ। यदि भगवानले दिनु भएन भने बिचरा महापुरुषसँग त केही पनि रहँदैन। त्यो महापुरुषको आफ्नो कमाई, आफ्नो आनन्द त होइन नि। भगवान बिना महापुरुष केही पनि हुनुहुन्न, एक अंश कण समान पनि हुनुहुन्न। त्यसैले भगवान नै सर्वोच्च हुनुहुन्छ। र यो पनि होइन कि ठिक छ, मोक्ष भइसकेपछि भगवानलाई प्राप्त गरिसकेपछि भगवानमै लय यदि भएको भए, जसरी गङ्गाजी समुद्रमा विलीन हुन्छन्, त्यसपछि गङ्गाजी र भगवान एउटै भने पनि भयो, बराबर भने पनि भयो, यस्तो हुने त होइन। अन्त्यावस्थितेश्चोभय नित्यद्वाद विशेषः, ब्रह्मसूत्र 2.2.34। यसको मतलब अन्तिममा पनि महापुरुष भइसकेपछि पनि महापुरुषको अस्तित्व रहन्छ। जसरी जीव र भगवानको बीचमा भेद पनि छन्, अनेकौं भेद छन्, त्यसै गरी ठिक छ त्यो भेद कम भयो, आनन्दको मामलामा भोगको मामलामा दुवै समान हुनुहुन्छ, तर तत्त्वतः फेरि पनि भगवान त भगवान नै हुनुहुन्छ र भगवान सृष्टिकर्ता हुनुहुन्छ। ध्यान दिनुहोस्, यो एकदम महत्त्वपूर्ण कुरा हो। सृष्टिकर्ता हुनुहुन्छ भन्नाले यतो वा इमानि भूतानि जायन्ते न जातानि जीवन्ति यत् प्रयन्त विषम विशन्ति तद् ब्रह्म, तैत्तिरीयोपनिषद 3.1। जन्माद्यस्य यतोन्वयादि तरतस चार्थेष्व विज्ञा स्वराट, भागवत 1.1.1। जन्माद्यस्य यता ब्रह्मसूत्र 1.1.2। सर्वत्र यही बताइयो कि भगवान सृष्टिकर्ता हुनुहुन्छ र यो अधिकार, यो कार्य, यो शक्ति भगवानले कुनै पनि महापुरुषहरूलाई दिनुहुन्न, कसैलाई पनि दिनुहुन्न, भगवानसँग नै रहन्छ। त्यसैले वेदव्यासजीले पनि एउटा ब्रह्मसूत्र बनाइदिनु भयो, जगत व्यापार वर्जम, ब्रह्मसूत्र 4.4.17। त्यसैले यसबाट के सिद्ध भयो? भगवान सर्वोच्च तत्त्व हुनुहुन्छ। ध्यान दिनुहोस्, दुवै सही हो, भगवान र महापुरुष बराबर हुनुहुन्छ, सही हो। किन? आनन्दको भोगको मामलामा दुवै बराबर हुनुहुन्छ, दुवैले बराबर आनन्द भोग गर्नुहुन्छ। त्यसैले आनन्द भोगको दृष्टिले यदि लेख्नु पर्यो भने भगवान र महापुरुष बराबर हुनुहुन्छ, बराबर नै हुनुहुन्छ, यो लेख्नुपर्छ आनन्द भोगको दृष्टिले। तत्त्वतः भगवान सर्वश्रेष्ठ हुनुहुन्छ, यो लेख्नै पर्छ, किनकि भगवान स्वामी हुनुहुन्छ, महापुरुष भगवानको सेवक हो, दास हो। भगवानकै शक्ति पाएर महापुरुषसँग त्यो अनन्त शक्ति, अनन्त ज्ञान, अनन्त सबै आनन्द इत्यादि हुन्छ। खानी स्रोत त भगवान हुनुहुन्छ, त्यसैले तत्त्वतः भगवान नै सर्वश्रेष्ठ हुनुहुन्छ। आनन्द भोगको दृष्टिले भगवान र महापुरुष समान हुनुहुन्छ, बराबर हुनुहुन्छ। यी दुईटा त हामीले बुझ्यौँ, तर महापुरुष भगवान भन्दा ठुलो हुनुहुन्छ यो त हामीलाई लाग्छ कुनै उपायद्वारा सिद्ध गर्न सम्भव छैन होला। चिन्ता नलिनुहोस्, शास्त्रमा बताइएको कुरा हुन् यी सबै, गलत हुन सक्दैनन्। हामी यसको पनि सिद्ध गर्नेछौँ। र अझै आश्चर्यको कुरा कि यी तिनैवटा जुन सिद्धान्त हुन् यी भन्दा भिन्न अझै सही पक्का अर्को एउटा सिद्धान्त छ जसको बारेमा चर्चा गर्नेछौँ, गरिनेछ, तर आज होइन भोलि। वृन्दावन बिहारी लाल की जय।